रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK film creation, a complete entertainment.
छोरा नाति कन दर्शन बुहारीले आँखा तर्छन् बुढेसकालैमा। नसकिन्छ गरी खाना, नसकिन्छ मरिजान बुढेसकालैमा, हो बुढेसकालैमा।
हे शिव, यो बुढेसकालमा के बेला दुःख पाइयो है।
शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बाँच्नै पर्दो रहेछ। शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बाँच्नै पर्दो रहेछ। पराई पनि आफ्ना हुन्छन् जिउमा बल हुँदा, कतै भन्ने कोही हुँदैन नसकेर रुँदा, हो बुढेसकालैमा। नसकिन्छ गरी खाना, नसकिन्छ मरिजान बुढेसकालैमा, हो बुढेसकालैमा, हो बुढेसकालैमा।
यो बुढेसकाल पनि के साह्रै गाह्रो भयो। एक रात बास पाइदिए भोलि भने जे पर्ला पर्ला। यहाँतिर बत्ती बाल्या देखेर बास पो पाइन्छ कि क्या सोध्नु पर्यो।
कार्यक्रम गरेको पनि दुई दिन भइसक्यो। आजसम्म सोचेको पैसा पनि एक रुपियाँ उठेको छैन। 20-25 लाख रुपियाँ कम्तीमा पनि उठ्नुपर्ने ठाउँमा 5 लाख सुद्धा उठ्यो। हे भगवान, के गर्ने होला? दिनभरि कोही आउँदैन, जब राति भयो मान्छे भरि भर, तैपनि एक रुपियाँ दान कसैले हाल्दैन। अरूको त कुरै छोड्दैछ, मेरो आफ्नै काका समेत आउँदैन, अरूलाई के दोष दिने? को खोज्छ फेरि यहाँ ख्याक गर्दै?
हरि शरण,
यी बुढा फेरि साँझ परेपछि चाहिँ आएका छन्, दिनभरि चाहिँ दान हाल्न पर्छ गर्छ भनेर नआएर यस बेला भएपछि प्रसाद पाउँछ खान पाउला भनेर आएला।
हरि शरण,
को बुढा हुने फेरि? काका भनेर को हो? साह्रै बुढा पो देखिन्छ त। काका त होइन कि क्या हो? ल को बुढा पऱ्यो यिनी फेरि?
बास पाइन्छ कि भने।
बा, ए बा, बा नारायण बा।
अरे बाबु,
हजुर हजुर,
म त नारायण होइन त बाबु।
होइन बा, नमस्ते भने के बा, नारायण भने होइन।
ए बाबु नमस्ते, नमस्ते बाबु। बाबु यो कुन ठाउँ पर्यो बाबु?
हजुर हजुर भन्नुहोस् त, हजुर कहाँ जान लाग्नु भयो र?
कहाँ जानु बाबु,
एकछिन है त बा, एकछिन, अहिले कुरा गर्नु, म कुर्सी लिएर आउँछु अनि बसेरै कुरा गर्नु।
कहाँ जानु? हरि शरणम।
साह्रै बुढा रहेछ बिचरा, गाह्रो पो हुन्छ कि क्या। ल ओ त बिरामी जस्तो छन्। ल बा यहाँ बस्नु त बस्नु, आउनु बसेरै कुरा गरौँ न।
बस्नु र बाबु
हजुरलाई सन्चो पनि छैन जस्तो छ।
पर्दैन थियो बाबु,
हजुरलाई त चिनेको पनि छैन, फेरि कहाँदेखि आउनुभयो?
बाबु यो कुन ठाउँ बाबु?
हजुर हजुर, यो त माधवपुर हो बा।
के रे बाबु, के रे?
माधवपुर,
निदै पाइन बाबु, कान राम्रो सुन्दिन। के ठाउँ भन्यौ बाबु?
यो माधवपुर भन्ने ठाउँ। हजुर कहाँ जान लाग्नु भएको र?
ओहो बाबु, म त बाटो बिर्सिछु, ल जान्छु।
होइन होइन बस्नु न बस्नु। अब यस्तो बुढो मान्छे बिचरा सन्चो पनि छैन जस्तो छ, फेरि कहाँ जान लाग्नु भएको?
बाबु, हामी जस्तो बुढो मान्छे कहाँ जानु? देवघाट जानु लाग्यो बा। देवघाट जानु भनेर हिँडेको, गाडी भाडा दिन सकिनँ, खलासीले बाटैमा झारिदियो। बास पाइन्छ कि भनेर झिलिमिली बत्ती वाला ठाउँ आएको। के पर्यो के पर्यो बाबु?
ल हेर बा, हजुर बाटो बिर्सिए पनि राम्रै ठाउँमा आउनुभएको छ, चिन्ता लिनु पर्दैन बा।
बाटै बिर्सेर पनि राम्रो ठाउँ हुन्छ त बाबु?
होइन होइन बा, हजुर यहीँ बास बस्न पाउनुहुन्छ।
बास पाइन्छ
पाइन्छ बा, पाइन्छ, हजुर बस्न पाउनुहुन्छ। अनि हजुर देवघाट जान लागेको मान्छे बिरामी हुनुहुन्छ, यस्तो वृद्ध अवस्थामा पनि फेरि एक्लै हिँड्दै हुनुहुन्छ, हजुरको घरमा कोही छैन, छोरा नाति नातिना होला।
हो बाबु। बाबु बिन्ती छ बाबु, बिन्ती छ, यस्ता कुरा नगर। छैन भन्नु भने घरैभरि मान्छे छन् बाबु मेरा, छोरा छोरी नाति नातिना बुहारी घरैभरि छन्। छन् भन्नु भने मेरो लागि कोही छैन। एउटी बुढी थिए, त्यही पनि भुइँचालोमा परेर मरी।
बिचरा
दिन रात छोरा बुहारीको हेला कति खप्नु भनेर घर छोडेर आए बाबु। मरे पनि देवघाटमै मर्छु, पोल्न नि सजिलो हुन्छ भनेर घर छोडेर हिँडेको।
बिचरा बा, यस्तो बुढेसकालमा पनि घरैबाट निकालिदिने, मनमा हरि नभएका कस्ता छोराछोरी कस्ता बुहारी रहेछन्
निकाले बाबु, निकाले हो बाबु। अनि बाबु झिलिमिली बत्ती बाला छ, तिहार पनि आएको छैन, के गरे बाबु यहाँ?
बा। यहाँ चाहिँ हामीले स्कुल बनाउनको लागि भागवत पुराण लगाइरहेका छौँ बा, पुराण लगाइरहेको छौँ क्या बा।
के रे बाबु, के रे? पुराण लाछौ बाबु।
हजुर हजुर हो नि बा,
जय होस् भगवान, हरि शरणम। बाटै बिर्सेर भए पनि भगवानकै कथा गरेर ठाउँमा आइपुगेछु बाबु।
हो त्यही भन्दैछु त बालाई मैले, बाटो बिर्से पनि राम्रै ठाउँमा आउनु भएको छ।
अनि बाबु एउटा कुरा सोधौँ
हजुर के कुरा भन्नुहोस् न बा।
छ नि बाबु, अचेल त पुराण पनि छ नि, मन्दिर सन्दिर बनाउन, पार्टी पौवा, स्कुल कलेज कुनै के के स्वास्थ्य चौकी बनाउन लाउँछन् रे बा।
हजुर हजुर हजुर
बाबुहरूले किन लाएको नि?
बा, हामीले पनि त्यस्तै यहाँ स्कुल बनाउनको लागि के हामीले सबैजना।
आहा, स्कुल बनाउनलाई साह्रै राम्रो काम गरेछौ बाबु।
हजुर हो नि बा, हो।
अहिलेको जमानामा पनि धर्म कर्म के होला र बा। अनि बाबु अब यो बुढोले धेरै किचकिच गर्यो भनेर नभने,
ल के किन भन्नु न बा, भन्नुहोस् न भन्नुहोस्।
पुराण गरेपछि खर्च वर्च लाग्छ, दान दक्षिणा कतिको उठाछ कुनी?
खै बा, यो दान दक्षिणाको कुरामा चाहिँ मलाई सम्झिनै मन लागेको छैन बा।
के हो बाबु?
अब के हो भन्ने बा, हामीले जति जे सोचेका छौँ नि त्यो मध्येमा चार भागमा एक भाग पनि उठेकै छैन के बा।
चिन्ता नगर बाबु, चिन्ता नगर, तिमीहरूले राम्रो काम आँटेका छौ, त्यो आँट म पुर्याउँछु भन्छन्। सत्यको बाटो कहिल्यै डग्दैन बाबु, तिमीहरू सफल हुन्छ, निश्चिन्त हो। अनि बाबु यता आउँथे, यता
हजुर हजुर भन्नुहोस् न बा।
के कुरो के भने नि बाबु?
हजुर ल के गर्न लाग्नुभयो बा?
बाबु
हजुर भन्नुहोस् त,
यो राख त बाबु।
के गर्न लाग्नुभएको यो?
के गर्ने नि बाबु, पुराण लाठामा आएको छु, खाली हात कसरी बस्नु भनेर यो दक्षिणा मेरो तर्फबाट तिमीहरूको स्कुल बनाउनको लागि मेरो तर्फबाट दान बाबु।
होइन बा, यो हजुर आफै राख्नुहोस्। अब हजुर घरबाटै निस्किनु भएको, छोरा बुहारीले घरबाटै निकालिदिएका, यस्तो वृद्ध अवस्थामा हुनुहुन्छ, कहाँ जाने, के गर्ने, के खाने, के लाउने, केही ठेगान छैन। यो माग्दै माग्दै ल्याउनु भएको दुई चार पैसा पनि हजुरले यहाँ दान दिनुभयो भने के खानुहुन्छ, के लाउनुहुन्छ?
बाबु? बिन्ती छ बाबु, बिन्ती छ। मैले जीवनमा आजसम्म कहिल्यै दान गरिनँ बाबु, कहिल्यै दान गरिनँ, दान गर्ने मौका पनि पाइनँ। त्यही दान पुण्य नगरेर त्यसैको पापले आज म घरबाट निकालिनु पर्यो हो बाबु। तिमीलाई थाहा छ बाबु, दान गर्ने बेलामा, कमाउने बेलामा सधैँ छोराछोरीले के खाला, छोराछोरीले के लाउलान् भनेर तिनीहरूकै पछि दौडिरहे। सानो सदा मर्ला कि भन्ने डर छ बाबु, ठुलो भएपछि मार्ला कि भन्ने डर। त्यो डरै डर भएको घरमा बस्नुभन्दा आफैले कमाएको सम्पत्ति त आफ्नो हुँदैन, आफैले पाएको सन्तान त आफ्नो हुँदैन भने यो धन सम्पत्ति के को लागि बाबु? तिमी आफै भन त, यो धन सम्पत्ति के को लागि? जीवनमा मैले दान गरिनँ बाबु। आज मर्ने बेलामा भगवानको दर्शन र दान गर्न पाएको छु। आउन त केही आउँदैन होला। तिमीहरूको स्कुल बनाउनलाई एउटा इँटा त हुन्छ। राख राख बाबु, राख।
ठिकै छ बा, हजुरले कहाँ कहाँबाट आएर पनि यो नचिनेको नजानेको ठाउँमा आएर हाम्रो स्कुल बनोस्, हाम्रो गाउँठाउँको मान्छेलाई राम्रो होस् भनेर जे जति सक्नुभयो त्यति दान दिनुभयो।
बाबु मैले त के गरेन बाबु, तिमीहरूको गाउँको मान्छेले सबैले मिलेर यसरी दान गर्ने हो भने यो स्कुल बनाउनलाई अरू कसैको मुख ताक्न पर्दैन। सबै मिल्ने हो भने यस्ता स्कुल 100वटा बनाउन सकिन्छ। ल बाबु, गन्थन मन्थन धेरै भयो, म चाहिँ जान्छु बाबु देवघरतिर।
होइन होइन बा, कहाँ जाने? हेर्नुहोस्, यहाँ अब दान गरेपछि त सम्मान लिनुपर्छ, सम्मान पाइन्छ, भजन कीर्तन हुन्छ, भजन कीर्तन नाच्न पाइन्छ, हुन्छ नि।
के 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 भजन कीर्तन पनि हुन्छ? आमै, भजन कीर्तन भनेपछि त बाबु यो खुट्टा स्याउ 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 भएर आयो नाच्नलाई।
ए नाच्नलाई यस्तो बुढेसकालमा पनि नाच्नुहुन्छ त बा हजुर?
अनि नाच्नको कुरै छोडिदियो बाबु। ऊ बेला नाचेरै बुढी ल्याएको मैले,
ए नाचेरै बुढी ल्याउनु भएको।
ल्याएको बाबु ल्याएको, तिम्रो हजुरआमा मैले नाचेरै ल्याएको। ल
त्यसो भए हजुर नाच्नुहुन्छ त?
नाच्ने बाबु नाच्ने, भजनमा नाच्ने हो अनि जाने हो।
ल त्यसो भए हजुर ल बा, ल ल हजुर सँगसँगै के कुरा?
बरु एउटा कुरा बाबु, धेरै राम्रो चाहिँ ननाचो होला है।
ल बा पनि के कुरा गर्नुहुन्छ? सकिया राम्रो नाच्नु त किन नराम्रो नाच्नु?
अब धेरै राम्रो नाच्यो भने अर्की हजुरआमा पछि लाग्ने, आफ्नो त यही ताल छ।
बा पनि कोही पछि लाग्दैन। ल हजुरले सकिया राम्रो नाच्नुहोस् है त बा।
ल बाबु ल, त्यसो भए त ढुक्क भयो, नत्र अर्की हजुरआमा पछि लाग्यो भने आफ्नो यही ताल छ, फेरि कसरी पाल्नु।
ल हजुरको साथमा म पनि नाच्छु। होइन होइन लाग्दैन बा, लाग्दैन। ल ल गर्नुहोस् त, ल रमाइलो हुन्छ बा, रमाइलो।
ल बाबु ल ल, साह्रै रमाइलो गरौँ।
है यो जुनीमा जे पर्ने पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा जे पर्ने पार, अर्को जुनी जन्म नै नपार। अर्को जुनी जन्म नै नपार। सबैले ताली बजाउनुहोला। जय हो। ओहो। तिम्रो दर्शन गर्न मन थियो, बिसरेको डोरीले बाँधियो। तिम्रो दर्शन गर्न मन थियो, बिसरेको डोरीले बाँधियो। बिसरेको डोरीले बाँधियो। अर्को जुनी जन्म नै नपार, बिसरेको डोरीले बाँधियो।
ओहो बाबु, असाध्यै रमाइलो लाग्यो। रिडुवा बाजामा भन्दा पनि मिठो गाउँदो रहेछ।
अनि साह्रै राम्रो हुन्छ।
साह्रै राम्रो हुन्छ बा, टाढा टाढाबाट कलाकारहरू आउनु भएको छ।
ओहो हो र
कति राम्रो नाच्नु भएको, म त नाच्नै सकिनँ हजुर।
बाबु, ऊ बेला म कति तगडा थिएँ, मर्या बाघ पछार्थेँ बाबु म।
मर्या बाघ आम्मै आम्मै, बा त तगडा हुँदो रहेछ।
अनि बाबु यतातिर के नि बाबु?
हजुर हजुर, यहाँ हाम्रो कलाकारजीहरू होइन दाजुहरू टाढा टाढाबाट आउनु भएको छ होला, हेर्नुहोस् त।
ए अनि गुरु त माथि गइसक्नुभयो।
गुरु माथि हुनुहुन्छ होइन, यता माथि भने उहाँ यता माथि
हरि शरणम प्रभु, हरि शरणम। बाबु ल ल अब थके पनि लाग्यो, लौरो नि छिरीको बाबु कता खस्यो
ए म झिकिदिन्छु बा, म झिकिदिन्छु, यहीँ छिर्दैछु।
ल बाबु
ल साह्रै रमाइलो भयो बा, राम्रो नाच्नु हुँदो रहेछ। ल आउनुहोस्, गफ गर्दै गफ गर्दै जाउँ ल।
गफ गर्दै गफ गर्दै जाउँ।
हजुर हजुर,
यतातिर के के हो भोलि हेरौँ है बा,
त्यो चिन्नु भएन बा?
के हो कुनी
के चाहिँ चिन्नु भएन भन्नु त बा?
त्यो नानीको
को नानी होइन नि, बाबु नै हो, बाबु नै हो नि। हजुर, के कपाल पाल्नु भएको छ नानी नै।
कपाल फाले। अनि त्यो कत्रो मादल है बाबु
हजुर हजुर, ल मादल होइन नि बा, त्यो त ढोलक हो, ढोलक।
होला।
हजुर,
अनि त्यो सोलर नि
सोलर होइन बा, त्यो त अक्टोब्याड भन्छ बा, अक्टोब्याड।
के त ए के के हो के के हो बाबु?
हजुर, ऊ छि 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 गर्छ बा त्यसले त।
ल अनि छ नि बाबु, म त बच्चैदेखि तगडा कि बाबु।
हजुर हजुर, तगडा बा, साह्रै तगडा हुँदो रहेछ।
एकचोटि नि बाबु हरि एकचोटि कुरो के भयो भने नि बाबु, आउनु गफ गर्दै गफ गर्दै जाउँ।
हजुर, ल बिस्तारै बा। हजुर हजुर, ल हेर्नुहोस् त।
त्यही नै एकचोटि के बाबु कुरा गर्दै जाउँ।
हजुर हजुर, हुन्छ हुन्छ,
के भयो भने बिहानै घाँस काट्न बाहिर निस्केको थिएँ के बाबु,
हजुर हजुर
ठ्याक्क आएर चाहिँ नि तिम्रो के अरे भने यत्र बाघ चाहिँ अगाडि आएर बसेछ।
हजुर, अनि
अब बाघदेखि डराउने कुरो भयो त भएन नि बाबु, भएन।
भएन। हजुर
च्याप्प समातेर फै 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 तिनचोटि घुमाएर पछारे बाबु बाघलाई मैले।
हजुर हजुर,
बाघ त म्याउ गरेर भाग्छ त।
ल ल हेर,
त्यसमा चाहिँ बाघ भने त बिरालो परेर परेछ त्यो आउन त।
ल हेर, आलो पो पऱ्यो है।
बिरालो परेछ उनीहरूलाई पछाडि मैले
ल कस्तो झुकिनु भयो त बा त, ल हेर्नुहोस् त।
बाघ भन्ने ठाने नि बाबु,
ल बाघ भनेर बिरालो पछार्नु भएछ है बा।
पछाडि भयो पछाडि।
ल बा, ल आउनुहोस्, अब भोजन गरौँ अनि सुतौँ है त बा।
हस् बाबु हस् ल।
ल आउनुहोस्।
बोले गोविन्द भगवानको। ल अब एकछिन नाच्ने भजन गाउँछु नि, हजुर नाच्नु होला। चुड्की भजन विशेष राम सरले गाउनुहुन्छ, यहाँहरू सबैजना नाच्नु होला।
राधा कृष्ण भगवानको ल अब सबैजनाको नाच्ने बेला भयो है।
जय हो। भागवतमा जो नाच्छ धेरै बाँच्छ, त्यसैले लाज नमानिकन नाच्नु होला। जो नाच्छ ऊ 100 वर्ष बाँच्दैन, बाँच्छ। जो नाच्दैन 60 वर्ष नि बाँच्दैन। त्यसैले नाचौँ, 100 वर्ष बाँच्छौँ। ल उठ्नु होला, एकफेरि सबैजना उठौँ त। ल सबैजना उठेर नाचौँ। ल उठौँ त, लाज नमानिकन आफ्नो ठाउँमा उठौँ अनि नाचौँ।
हरे धर्म करतालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई, धर्म करतालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई, धर्म करतालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई। सबै नाचौँ, जय हो। हरि बोल।
जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, मलाई